दैनिक 1 लाख सिलिन्डरको खपत हो। त्यो 1 लाख सिलिन्डरको खपत चाहिँ त्यो होली पछिको स्थिति चाहिँ अहिले चाहिँ आपूर्ति भइरहेको स्थिति हो र आयात चाहिँ 1 लाख सिलिन्डरको हिसाबले नै आयात भइरहेछ र हामीलाई विश्वास छ कि यो हप्ता 10 दिनभित्रमा रेगुलर यही हिसाबको सप्लाई भयो भने चाहिँ अलिक सामान्यतिर जान्छ कि चाहिँ स्थिति भन्ने लागेको छ। जुन जति हाम्रो खपत हो त्यति मात्रै चाहिँ के ग्यासको चाहिँ उठाइदिनु हुनको लागि चाहिँ म सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। कम्पनीले कुन कुन डिलरहरूलाई ग्यास दिए भन्ने कुराको चाहिँ हामीले अब अहिले अपडेट गर्दैछौँ। त्यो भइसकेपछि चाहिँ त्यति धेरै आतङ्कित हुनुपर्ने स्थिति पनि छैन र ग्यास आइरहेको स्थिति छ। 22,500 मेट्रिक टन ग्यास आइसकेको छ। त्यसको अर्थ चाहिँ प्रत्येक दिन 1 लाख सिलिन्डर चाहिँ हामीले मार्केटमा पठाएका छौँ। एकदमै नआत्तिकन जुन हिसाबले हिजो खपत गर्नुभएको थियो त्यही हिसाबले मात्रै ग्यास उठाइदिनु भयो भने कुनै समस्या छैन। चाहिँ वैज्ञानिक रूपमा ग्यास वितरण गरेका छैनन् अथवा चाहिँ कसैले कालोबजारी गरेका छन् भने त्यसको चाहिँ रिपोर्टिङ गरिदिनुहोस्। हामी अब कारवाही गर्ने निकाय त हामी होइनौँ। हामीले कारवाही गर्न सक्ने डिलरहरूलाई भनेको चाहिँ गलत काम गर्यो भने हामीले डिलरसिप खारेज गर्न सक्छौँ र अन्य राज्यले गर्ने कारवाहीमा चाहिँ त्यसमा हामी चाहिँ सहयोग गर्छौँ र गलत काम कसैले पनि गर्नु हुँदैन, न उद्योगीले गर्नुहुन्छ न विक्रेताले गर्नुहुन्छ। रातो निलो सिलिन्डरको कुरा गरिन्छ होइन, कहिले ग्राहक कार्डको कुरा गरिन्छ, यो अलिक कन्ट्रोभर्सियल कुरा छ कि रातो निलो सिलिन्डर हुने हो भने ग्राहक कार्डको आवश्यक छैन। आज ग्राहक कार्ड मात्रै भएको भए पनि कमसेकम कुन चाहिँ उपभोक्ता चाहिँ जेन्युन हो भन्ने कुरा पनि त्यसबाट पहिचान हुन्थ्यो, त्यो पनि लागू गर्न सकेन। त्यसमा चाहिँ सरकार चुकेकै हो। त्यसमा चाहिँ हामी उद्योगी व्यवसायीको चाहिँ कुनै दोष पनि छैन। त्यो अझै पनि राज्यले गरेको हरेक कुरा राज्यलाई गर्ने सहयोगको कुरामा हामी सहयोग गर्न तयार छौँ। कसरी सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोग गर्न हामी आज पनि तयार छौँ। जुन हिसाबको समस्या हो यो चाहिँ यसको मेन समाधान गर्ने उपाय भनेको आपूर्ति नै हो। र अहिले यो बिचमा चाहिँ के भयो भने यो कोरोना भाइरसको चाहिँ जुन चाहिँ यो अहिले र्युमर आयो त्यसले गर्दाखेरि ग्यासमा पनि अलिकति चाहिँ यो स्टक गर्ने प्रवृत्ति पनि हामी कहाँ चाहिँ हिजोदेखिको ट्रेन्ड छ। र बिचमा चाहिँ यो होलीको कारणले गर्दाखेरि 4-5 दिनको चाहिँ सप्लाईमा अलिक डिस्टर्ब भएको चाहिँ हो। त्यसै गर्दा चाहिँ हामी त अब चाहिँ ग्यासको ढुवानी भनेको चाहिँ अब भारतीय ढुवानीकर्ताहरूले ढुवानी गर्ने, भारतीय ढुवानीकर्ताहरूले ढुवानी गर्ने भएको कारणले गर्दाखेरि ती ढुवा चाहिँ गाडीहरूका चाहिँ ड्राइभरहरूले पनि यो होलीको बेलामा टाइममा चाहिँ ढुवानी गर्दैनन् र त्यसले गर्दा केही समस्या चाहिँ देखियो। तर यो होली लगत्तै चाहिँ ग्यासको आपूर्ति जुन हिसाबको खपत चाहिँ हाम्रो नेपालमा चाहिँ जुन हिसाबको खपत हो, खपत भनेको अहिलेको स्थितिमा दैनिक 1 लाख सिलिन्डरको खपत हो। त्यो 1 लाख सिलिन्डरको खपत चाहिँ त्यो होली पछिको स्थिति चाहिँ अहिले चाहिँ आपूर्ति भइरहेको स्थिति हो र आयात चाहिँ 1 लाख सिलिन्डरको हिसाबले नै आयात भइरहेछ र हामीलाई विश्वास छ कि यो हप्ता 10 दिनभित्रमा रेगुलर यही हिसाबको सप्लाई भयो भने चाहिँ अलिक सामान्यतिर जान्छ कि चाहिँ स्थिति भन्ने लागेको छ। र अब यो हाम्रो चाहिँ अब नेपाल एलपी ग्यास उद्योग सङ्घको चाहिँ आह्वान के छ भने अहिले जुन जति हाम्रो खपत हो त्यति मात्रै चाहिँ के ग्यासको चाहिँ उठाइदिनु हुनको लागि चाहिँ म सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। र अहिले जस्तै एक सिलिन्डर खपत गर्ने जुन चाहिँ उपभोक्ता हुनुहुन्छ उहाँले त्योभन्दा बढी खपत गरिदिने बित्तिकै जसलाई चाहिँ एकदम चाहिँ निड हुन्छ, जसलाई एकदम आवश्यक हुन्छ उहाँहरूले नपाइरहेको स्थिति चाहिँ बन्न जान्छ। त्यसले गर्दाखेरि पनि स्थिति चाहिँ भयावहतिर जान्छ। त्यो भएको हुनाले अहिले ग्यासको आपूर्ति अहिलेको स्थितिमा होली पछिको स्थितिमा सहज छ र त्यही हिसाबले चाहिँ अहिले ग्यास आइरहेछ। 1 लाख सिलिन्डरमध्ये दैनिक 1 लाख सिलिन्डरमध्ये टेन्टेटिभ 40-50 हजार सिलिन्डर चाहिँ काठमाडौँ उपत्यकाभित्रको चाहिँ खपत हो। अहिले हामीले जुन हिसाबले लगभग 28वटा उद्योगहरूले चाहिँ काठमाडौँभित्र मार्केटिङ गर्छन्, ती 28वटा उद्योगहरूमा चाहिँ त्यो अब 50,000को दैनिकको हिसाबले चाहिँ ग्यास अब डिलरहरूले को मार्फतबाट ग्यास उद्योगीहरूले चाहिँ ग्यास दिइरहेको स्थिति पनि हो। र अहिले हामी के गर्दैछौँ भने हाम्रो चाहिँ एलपी ग्यास उद्योग सङ्घको वेबसाइटबाट प्रत्येक कम्पनीले कुन कुन डिलरहरूलाई ग्यास दिए भन्ने कुराको चाहिँ हामी अब अहिले अपडेट गर्दैछौँ। त्यो भइसकेपछि चाहिँ त्यति धेरै आतङ्कित हुनुपर्ने स्थिति पनि छैन र ग्यास आइरहेको स्थिति छ।
ग्यासको कुनै पनि समस्या छैन बजारमा।
ग्यासको सामान्य रूपमा जुन हिसाबको सामान्य हाम्रो खपत हो त्यो हिसाबले चाहिँ समस्या छैन।
ठ्याक्कै भनिदिनु।
र अब होल्ड अब भन्नुहोस् जस्तै अब 10वटा ग्यास युज गर्ने ठाउँमा चाहिँ 10वटा व्यक्तिले चलाउँथ्यो भने अब एउटैले 5वटा राखिदियो भने त बाँकी चाहिँ 5वटा त ग्यास नपाउने स्थिति बन्छ। त्यो भएको हुनाले हामी अहिले होल्ड नगरौँ, एउटा चाहिँ अलिक प्रजननशील चाहिँ पदार्थ भएको कारणले गर्दाखेरि पनि धेरै होल्ड गर्नु चाहिँ अरू हिसाबले सुरक्षाका हिसाबले पनि चाहिँ त्यति राम्रो हुँदैन। त्यही भएको हुनाले आवश्यक अनुसार मात्रै चाहिँ ग्यास लिदिउँ र सम्पूर्ण उपभोक्ताहरूलाई चाहिँ त्यो ग्यासको खपत गर्ने वातावरण चाहिँ बनाइदिनु हुनको लागि चाहिँ हामी आग्रह गर्न चाहन्छौँ।
अब ठ्याक्कै प्रश्न के छ है पत्रकार साथीहरू, उहाँ जाँदै हुनुहुन्छ, उहाँ किनभने अहिले उहाँको अर्को काम परेको कारणले तपाईँहरू के प्रश्न छ ठ्याक्कै भन्नुहोस्।
केही छ भने केही छ प्रश्नहरू पत्रकार मित्रहरूको?
केही छ ग्यासको बारेमा केही छ?
यो ग्यास जुन अहिले आपूर्ति भइरहेछ भन्ने हुन्छ नि, त्यही पनि बजारमा हामी जस्तो मान्छेहरू गयो भने पसलवालाले ग्यास आएको छैन भनेर हामीलाई फर्काइदिन्छ।
हो, यहाँले भन्नुभएको कुरा ठिकै हो। त्यसै कारणले गर्दाखेरि हामी प्रत्येक कुन कुन डिलरमा ग्यास गयो त, आजको मितिमा कुन कुन मिति कुन कुन डिलरमा ग्यास गयो भन्ने कुरा हामी सार्वजनिक गर्दैछौँ। त्यसले गर्दाखेरि सम्पूर्ण उपभोक्तालाई पनि सहज हुन्छ। र अहिले मैले भनिहालेँ कि होल्ड गरिदिने कारणले गर्दाखेरि जोसँग चाहिँ तपाईँको 10वटा सिलिन्डर घरमा छ उहाँहरूले त चाहिँ अब पहुँच हुन्छ के हुन्छ उहाँहरूको विभिन्न किसिमले चाहिँ उठाइदिनु भयो भने चाहिँ जो चाहिँ दिनदिनै एक चाहिँ भन्दा अथवा महिनामा एउटा सिलिन्डर खपत गर्ने चाहिँ साधारण जनताले चाहिँ ग्यास नपाउने स्थिति बन्छ। त्यही भएर उनीहरूले अनावश्यक रूपमा चाहिँ होल्डिङ गरिदिने काम चाहिँ नगरिदिनु होला। त्यो भयो भने अहिले जुन हिसाबको हाम्रो रेगुलर चाहिँ हाम्रो कन्जम्सन हो, नेपालको जति कन्जम्सन हो त्यति हिसाबले ग्यास आइरहेको हुनाले नआत्तिकन चाहिँ धैर्य गरिदिनु हुनको लागि चाहिँ म विशेष आग्रह गर्न चाहन्छु।
त्यसो भए अहिले तपाईँहरूले पनि अब ग्यास विक्रेताहरूले पनि छ नि, र तपाईँहरू जो वितरकहरूले पनि साँच्चीकै त्यसको व्यवस्थित गर्नको लागि एकजनालाई एउटा घरलाई एकवटा मात्रै ग्यासको दिने व्यवस्था गर्न सक्नुहुन्छ तपाईँहरूले?
हजुर, एकदम सक्छौँ हामी, होइन? अब यो नआत्तिदिने हो भने, होल्डिङ नगर्ने हो भने मैले भनिहालेँ अघि दैनिक 1 लाख सिलिन्डरको खपत हो नेपालको, 1 लाखको हिसाबले ग्यास पनि अहिले आइरहेछ। र हामीले आइल निगमलाई पनि भनेका छौँ कि अहिले रेगुलर हाम्रो खपत भनेको 40,000 मेट्रिक टन हो मासिक रूपमा। अहिले हामीले एनओसीलाई पनि चाहिँ भनेर 45,000 टन चाहिँ यो महिनामा मिनिमम 45,000 टन चाहिँ ग्यास आपूर्ति गर्नु पऱ्यो भन्ने हिसाबले हामीले पनि भनेका छौँ एनओसीलाई। र चाहिँ त्यही हिसाबले अहिले 15 दिनको हिसाब हेर्ने हो भने 22,500 मेट्रिक टन ग्यास आइसकेको छ। त्यसको अर्थ चाहिँ प्रत्येक दिन 1 लाख सिलिन्डर चाहिँ हामीले मार्केटमा पठाएका छौँ। त्यो भएको हुनाले नआत्तिकन अब अन्य कुनै चाहिँ विशेष परिस्थिति परेन भने बाहेक रेगुलर रूपमा चाहिँ ग्यास आइरहेको स्थिति छ।
ग्यास आइरहेछ, अहिले कुनै पनि समस्यामा छैन नेपाली जनता ग्यासको ठ्याक्कै, किनभने अहिले
ग्यास एकदमै आइरहेको छ, एकदमै एकदमै नआत्तिकन जुन हिसाबले हिजो खपत गर्नुभएको थियो त्यही हिसाबले मात्रै ग्यास उठाइदिनु भयो भने कुनै समस्या छैन ग्यासको।
आउनुको लागि कुनै समस्या छ बोर्डरबाट?
अहिलेसम्म छैन, अहिलेसम्म ग्यास आपूर्तिमा केही समस्या छैन। अहिले लोडिङ जुन हिसाबले चाहिँ दिनुपर्ने हो एनओसीले, अब अहिलेको स्थितिमा चाहिँ एनओसीले पनि केही मेहनत गरेको छ र हामी चाहिँ यो स्थिति हेर्दाखेरि चाहिँ अहिले कुनै समस्या पनि छैन। लोडिङ पनि राम्रैसँग भइरहेछ, भन्सारमा पनि कुनै प्रब्लम छैन र दैनिक रूपमा चाहिँ 1 लाख सिलिन्डरको ग्यास आयात पनि भइरहेको छ र डिस्ट्रिब्युसन पनि भइरहेको छ। र त्यो डिस्ट्रिब्युसन भएको कहाँ कहाँ ग्यास गयो भन्ने कुराको चाहिँ अलिक अन्यल उपभोक्तालाई हुने भएको हुनाले त्यसको पनि हामीले चाहिँ समाधान गर्दैछौँ। त्यो भएको भएर सम्पूर्ण उपभोक्तालाई नआत्तिकन धैर्य गरेर चाहिँ ग्यास उठाइदिनुको लागि म आग्रह गर्न चाहन्छु।
पछिल्लो समय चाहिँ यो
जस्तै हजुरले त जुन सहज रूपमा आइरहेछ भनिराख्नु भएको छ नि, अहिले भर्खर योभन्दा एक घन्टा अगाडि म असरमा थिएँ। असरमा हेर्दाखेरि त्यहाँ ग्यास उयसमा जाँदाखेरि मैले ग्यासको आज रिपोर्टिङ गरेर आएँ। त्यसमा अहिले पनि गएर हेर्नुभयो भने हजुरले त्यहाँ लगभग 300देखि 400को हाराहारीमा लाइन लागेर बसेको देख्नुहुन्छ। अहिले पनि त्यो अवस्था छ, तर अझै पनि त्यो ग्यास नआउनेहरूले ग्यास पाइरहेको छैनन्।
500, 6, 500-600 नाउँ मात्रै 500-600 जवान, जम्मा
एकदमै हो, त्यो
3 घन्टा 4
70वटा ग्यास,
तपाईँले देख्नुभयो यसो एकदमै एकदम सही कुरा हो
घन्टादेखि लाइन लागेर बसेको अहिले पनि पाएको छैन भन्ने कुरा गुनासो गरिरहेको छन् कि उनीहरूले।
जम्मा 70वटा मात्रै ग्यास आउँछ, 500-600 जवानको मान्छेको नाउँ
त्यो।
हामी त्यहाँ बसिरहँदाखेरि 60-70वटा ग्यास आयो, तर त्यो लाइन लागेर बस्ने मान्छेहरूले पनि 3-4 घन्टा अगाडि आएर बसेको मान्छेहरूले पनि ग्यास पाएनन् कि।
त्यो समस्या के हो भने मैले अघि भनिहालेँ, आयात भएका सिलिन्डर ग्यास कहीँ ग्यास जस्तो चिज कहीँ लुकाउनु मिल्ने कुरा रहेन, उद्योगले लुकाउनु मिल्ने कुरै आएन, विक्रेताले पनि कति ग्यास चाहिँ तपाईँको लुकाउन मिल्छ। तर मैले अघि भनिहालेँ जति मसँग घरमा चाहिँ 10वटा सिलिन्डर छ, 10वटा मैले बाटोमा निकालिदिएँ भने त सम्पूर्ण चाहिँ घरले 10-10वटा सिलिन्डर निकाल्न थाल्यो अथवा 5-5वटा निकाल्न थाल्यो भने त लाइन त निकै लामो हुन्छ। त्यो भएको हुनाले आवश्यक मात्रै एउटा सिलिन्डरले एउटा परिवारलाई एक महिनालाई पुग्छ। भनेपछि एउटा सिलिन्डर पाइसक्नुभयो भने एक महिनासम्म त एक महिनासम्ममै नै आत्तिएर एकैचोटि 5वटा चाहिँ स्टक गरेर खोजियो भने त यो समस्या आइहाल्छ। त्यो भएको हुनाले अहिले सिधा हेर्दाखेरि के छ भने दिनमा 1 लाख सिलिन्डर खपत, दिनदिनै ग्यास आइरहेको छ। होलीको बिरामा 4-5 दिन अलिकति डिस्टर्ब भयो र त्यही बेला यो कोरोना भाइरसको पनि जुन हिसाबले चाहिँ यो र्युमर आइसकेपछिको स्थितिमा चाहिँ अब सबैले डम्प गर्नतिर लागेको हुनाले यो समस्या आएको हो। कसैलाई पनि डम्प नगरिदिकन आफ्नो आवश्यकभन्दा बढी ग्यास चाहिँ स्टक पनि नगरिदिउँ, त्यो हो भने सबैले चाहिँ भाग खान पाउने स्थिति चाहिँ बन्छ।
जस्तै त्यहाँ एकजना मैले महिला दिदीसँग पनि कुरा गरेँ, उहाँले के गुनासो गर्नुभयो भन्दाखेरि अहिले ग्यास सकेको 3-4 दिन भयो, मेरो बालबच्चाले खाना खान पाएका छैनन्, चिउरा टोकेर बसिरहेछन्। यस्तो अवस्थामा त्यहाँ बेच्ने जुन व्यवसायी हुनुहुन्छ उहाँले चाहिँ मान्छे हेरेर मात्र ग्यास दिने गरेको पनि उहाँले गुनासो गर्नुभयो कि। अनि त्यो कुरा सुन्दाखेरि मलाई यस्तो लाग्यो, किनकि म पनि त एकजना महिला हो नि त, त्यो कुराले मलाई छुयो कि। अनि त्यहाँ गएर मैले त्यो व्यवसायी जो हुनुहुन्थ्यो उहाँसँग कुरा गरेँ। कुरा गर्दाखेरि ग्यासै आएको छैन, मैले कसरी दिने भन्ने कुरा गर्नुभयो कि।
अब यस्तो छ हेर्नुहोस्, सम्पूर्ण डिलरमा प्रत्येक दिन ग्यास जानु चाहिँ सम्भव हुँदैन होइन।
त्यस्तो पनि गुनासो दिनुभएको छ।
अब एउटा कुरा के हो भने कसैले चाहिँ ग्यास गएर पनि चाहिँ समानुपातिक रूपमा अथवा चाहिँ कुनै चाहिँ वैज्ञानिक रूपमा ग्यास वितरण गरेका छैनन् अथवा चाहिँ कसैले कालोबजारी गरेका छन् भने त्यसको चाहिँ रिपोर्टिङ गरिदिनुहोस्। हामी अब कारवाही गर्ने निकाय त हामी होइनौँ, हामीले कारवाही गर्न सक्ने डिलरहरूलाई भनेको चाहिँ गलत काम गर्यो भने हामीले डिलरसिप खारेज गर्न सक्छौँ र अन्य राज्यले गर्ने कारवाहीमा चाहिँ त्यसमा हामी चाहिँ सहयोग गर्छौँ र गलत काम कसैले पनि गर्नु हुँदैन, न उद्योगीले गर्नुहुन्छ न विक्रेताले गर्नुहुन्छ। र त्यो कसैले गलत गरेका छन् भन्ने चाहिँ रिपोर्टिङ आयो भने त्यसलाई कारवाही गर्नको लागि हामी सहयोग गर्न सधैँ तयार छौँ।
त्यो कुरा त छँदैछ, तर किन आम नेपाली जनताहरू चाहिँ किन आश्वस्त हुन सकिरहेको छैनन्? हजुरहरूले भनिराख्नु भएको छ।
अब यस्तो छ हेर्नुहोस्, अब यो चाहिँ त हाम्रो हिजोको विगत हेऱ्यौँ भने पनि त विगतमा के देख्यौँ भने नाकाबन्दी त हामीले भोग्यौँ, त्यसपछि आएर चाहिँ त भूकम्प भोग्यौँ, त्यो बेलाको स्थितिमा भयावहको स्थिति थियो होइन। अब चाहिँ ढुवानी महासङ्घबाट पनि हुनुहुन्छ, खगेश्वरजी यहीँ हुनुहुन्छ। अब यो डिजल पेट्रोल त बरु चाहिँ घरै बस्यो भने त चाहिँ डिजल पेट्रोल नभए नि हुने भयो, तर घर बसेर खान त पऱ्यो भने सेन्सिटिभ, एकदमै बढी सेन्सिटिभ चाहिँ ग्यासको स्थिति देखिएको छ होइन। भोलि खानै खान पाइन्न कि भन्ने चाहिँ जुन त्रास छ त्यो त्रासले काम गरेको हो। अब अहिलेको स्थितिमा चाहिँ त्यो भूकम्प र नाकाबन्दीको स्थिति चाहिँ अहिले होइन, ग्यास आइरहेको स्थिति हो भएको हुनाले चाहिँ त्यो हिसाबले नसोचिदिनको लागि म सम्पूर्ण उपभोक्ताहरूलाई आग्रह गर्न चाहन्छु।
ग्यास सहज बनाउनको लागि चाहिँ निलो र रातो जुन कार्ड चाहिँ पनि वितरण भएको थियो होइन, अनि त्यस पछाडि यो उपभोक्ता कार्ड पनि बनेको थियो। यो तपाईँहरूले गर्न नसके या तपाईँहरूको पक्षबाट हो या सरकारी पक्षबाट यो किन लागु नभयो?
अब यसो हेर्नुहोस्, अब के छ यसमा भने नि यो राज्यको अदूरदर्शिताको कारणले गर्दाखेरि यो चिज चाहिँ आएको, किनभने कहिले चाहिँ रातो निलो सिलिन्डरको कुरा गरिन्छ होइन, कहिले ग्राहक कार्डको कुरा गरिन्छ। यो अलिक कन्ट्रोभर्सियल कुरा छ कि रातो निलो सिलिन्डर हुने हो भने ग्राहक कार्डको आवश्यक छैन, किनभने रातो चाहिँ डोमेस्टिक युजलाई र निलो चाहिँ कमर्सियल युजलाई भनेर भनिदिने बित्तिकै ग्राहक कार्ड किन चाहियो होइन। हामी ग्राहक कार्ड पनि भनिदियौँ, रातो निलो पनि भनिदियौँ र दुइटै चिज लागू भएन। त्यो लागू नहुनुमा उद्योगी अथवा चाहिँ कुनै विक्रेताको कुनै पनि त्यसमा दोष छैन, त्यो राज्य पक्षले त्यसलाई लागू गर्न सकेन। हामीले त सहर्ष चाहिँ हामीले चाहिँ स्वीकारेका हौँ कि हामीले सम्पूर्ण उद्योगीहरूले पनि चाहिँ निलो सिलिन्डर बनाउनु पऱ्यो भनेर सबै पेन्टिङ गरेर निलो सिलिन्डर बनायौँ, त्यसको खर्च मात्रै भयो, करोडौँ रुपियाँ खर्च बेकारमा गयो, तर त्यो इम्प्लिमेन्ट भएन। आज ग्राहक कार्ड मात्रै भएको भए पनि कमसेकम कुन चाहिँ उपभोक्ता चाहिँ जेन्युन हो भन्ने कुरा पनि त्यसबाट पहिचान हुन्थ्यो, त्यो पनि लागू गर्न सकेन। त्यसमा चाहिँ सरकार चुकेकै हो, त्यसमा चाहिँ हामी उद्योगी व्यवसायीको चाहिँ कुनै दोष पनि छैन। त्यो अझै पनि राज्यले गरेको हरेक कुरा, राज्यलाई गर्ने सहयोगको कुरामा हामी सहयोग गर्न तयार छौँ। कसरी सहयोग गर्नुपर्ने हुन्छ त्यो सहयोग गर्न हामी आज पनि तयार छौँ।
तपाईँसँग कुनै डाटा छ? कोही सामान्य कुनै एउटा व्यक्तिले कुनै ग्यास पसलबाट कति महिनाको कतिवटा ग्यास लगेको छ भन्ने केही तथ्याङ्क छ?
अब यसो हुन्छ, त्यो तथ्याङ्क चाहिँ उद्योगीहरूको चाहिँ हिसाबले हेर्दाखेरि चाहिँ कुनै अब चाहिँ म पनि एउटा चाहिँ उद्योगको सञ्चालक हुँ होइन। हामीले के गर्ने गर्छौँ भने कुनै डिलरले उसको चाहिँ रेगुलर मन्थली चाहिँ कन्जम्सन कति हो, उसले कति बिक्री गर्छ भन्ने रेकर्ड हामी सबैले राख्छौँ होइन। चाहिँ हाम्रो उद्योगमा पनि राख्छौँ, अरू उद्योगीले पनि सबै राख्छन्। त्यसैको आधारले उसको चाहिँ महिनाको खपत कति हो भन्ने कुरा चाहिँ हामी त्यहाँबाट डिटरमाइन गर्छौँ। र अहिले मानुस कुनै चाहिँ डिलरले चाहिँ 1000 ग्यास बेच्छन् भने तिनीहरूको चाहिँ हामीले सबैले कोटा बनायो, जस्तै उद्योगीको कोटा छ त्यसै गरी हरेक डिलरको कोटा हुन्छ र त्यो कोटाको आधारले चाहिँ सबै चाहिँ समानुपातिक रूपमा मानुस चाहिँ एउटा उद्योगको चाहिँ महिनाको बिक्री 1 लाख सिलिन्डर छ भने कुनै डिलरले 1000 ग्यास बेच्छ भने 1 लाख आउँदाखेरि उसले 1000 पाउँछ होइन, 50,000 पाउँदाखेरि उसले 500 पाउँछ र 1.5 लाख आउँदाखेरि उसले त्यही हिसाबले चाहिँ उसले ग्यास पाउँछ। त्यो भएर यसमा चाहिँ कुनै त्यस्तो चाहिँ उ छैन र चाहिँ सम्पूर्ण विक्रेताहरूको कुन हिसाबको चाहिँ उसको सेल्स हो त्यसको आधारले अहिले पनि हामी त्यसरी नै ग्यास चाहिँ डिस्प्याच गरिरहेको स्थिति छ।
Thank you so much.